नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले कथाकार विजय चालिसेज्यूद्वारा लेखिएका बालकथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। आजको लागि पहिलो कथा विजय चालिसेज्यूद्वारा लेखिएको कथा राक्षसको हार। हजुरबा, कथा सुनाउनुहोस् न, राजुले हजुरबाको काखमा बस्दै भन्यो। राजु, बिना र शिबु धेरै जसो साँझपख हजुरबासँग बसेर कथा सुन्ने गर्थे। हो हो, आज कथा सुन्ने, अलि राम्रो चाहिँ भन्नुहोस् है हजुरबा, बिनाले पनि कथा सुन्न जोड गरिन्। ए उसो भए आज पनि कथा सुन्ने तिमीहरू? ल हुन्छ, तर बीचमा बोल्न र चल्न भने पाइन्न नि, हजुरबाले भन्नुभयो। हुन्छ हजुरबा, हुन्छ, हामी चुप लागेर सुन्छौं, चल्दा पनि चल्दैनौ, तीनजनाले खुसी हुँदै भने। ल सुन त, हजुरबा कथा सुनाउन लाग्नुभयो। धेरै समय अगाडिको कुरा हो। कुनै एउटा गाउँमा सँगसँगै जसो दुई घर थिए। नजिकैका छिमेकी भए पनि उनीहरूको बानी बेहोरा भने पटक्कै मिल्दैन थियो। एउटा घरका मानिस सधैँ सफा सुग्घर बस्थे। उनीहरू सधैँ आफ्नो घर आँगन लिपोत र सफा सुग्घर गर्थे। उनीहरू सबैलाई सहयोग गर्थे, कसैलाई दुःख दिँदैनथिए। उनीहरू घरमा पूजाआजा पनि गर्थे। पूजाआजा गर्दा घर लिपपोत गरेर सफा सुग्घर राख्थे। त्यसैले उनीहरूलाई गाउँका सबैजना सुग्घरी र धर्मात्मा भन्थे। छिमेकको अर्को घरमा भने सधैँ फोहोर देखिन्थ्यो। त्यो घरमा सफा सुग्घर केही पनि हुँदैन थियो। उनीहरू पूजाआजा नगर्ने भएकाले सफा सुग्घर पनि गर्नु पर्दैन भनी ठान्थे। पूजाआजाको नाममा सरसफाई हुन्छ र राम्रो बानी बस्छ भन्ने उनीहरूले बुझेका थिएनन्। त्यसैले उनीहरू घर आँगन लिपोत र सफा सुग्घर गर्दैनथे। घरभित्र र बाहिर आँगनभरि कतै जुठ्यान कतै फोहोरका थुप्रा थुप्रिएका हुन्थे। त्यसमाथि गाईवस्तुको भकारो र केटाकेटीको दिसापिसाब समेत जताततै छरिएको हुन्थ्यो। एकपटक त्यही बाटो हुँदै एउटा राक्षस आयो। ऊ केही दिन नयाँ ठाउँमा बसेर मोज गर्ने विचारले आएको थियो। त्यसरी आफू बस्ने घर खोज्दै आएको त्यो राक्षस सफा सुग्घर घरमा पुग्यो। त्यो राम्रो र सुग्घरी घर देखेर उसलाई त्यहाँ बस्न मन लाग्यो। कति फोहोर ठाउँमा मात्रै बस्ने, यस्तो राम्रो र सफा घरमा पनि बसेर हेर्नुपर्छ नि, राक्षसले मनमा नै विचार गर्यो। तर राक्षसहरू झिङ्गा, लामखुट्टे, जुका जस्ता रूप लिएर फोहोर मैलामै बस्ने गर्थे। त्यति नभए मान्छेले खाने खाना र पानीमा उनीहरू लुकेर बस्ने गर्छन्। त्यो घरमा भने त्यो राक्षसले बस्ने यस्तो कुनै पनि ठाउँ देखेन। त्यो घरमा कतै फोहोर र खुला ठाउँ नभएकोले ऊ भित्र छिर्नै सकेन। जता हेरे पनि आफू बस्न हुने ठाउँ नपाएपछि त्यो घरका मानिसहरूदेखि उसलाई रिस पनि उठ्यो। राक्षसहरू खराब हुन्छन्, उनीहरूले अरूलाई दुःख दिन्छन्, कहिलेकाहीँ त आफू बसेको घरका मानिसलाई रोग लगाइदिएर मार्छन् पनि। यो राक्षसले पनि त्यस घरका मानिसलाई कसरी दुःख दिने भनी सोचविचार गर्न थाल्यो। त्यो राम्रो घरमा आफ्नो अड्डा कसरी जमाउने भनेर राक्षसले धेरै सोच्यो। सोचविचार गर्दा गर्दा उसले बल्ल बल्ल एउटा उपाय निकाल्यो। छिमेकको फोहोरी घरमा त्यस राक्षसका अरू धेरै दाजुभाइ बस्दा रहेछन्। राक्षसहरू जादु जान्दछन्। त्यही जादु गरेर उसका दाजुभाइ राक्षस कोही लामखुट्टे, कोही झिङ्गा, भुसुना र जुका जस्ता रूप लिएर बसेका रहेछन्। कसैले पानी जमेको खाल्डोलाई अड्डा बनाएका थिए, कसैले भने फोहोर कसिङ्गरलाई आफ्नो घर बनाएका थिए। त्यो नयाँ राक्षस पनि आफू झिङ्गो बनेर उनीहरूसँगै बस्न थाल्यो। झिङ्गो बनेको त्यो राक्षस सफा घरमा कहिले बस्न पाइएला भन्ने थ्याउनमा थियो। त्यसैले ऊ सधैँ त्यो घरमा पस्न खोजिरहन्थ्यो। ऊ सधैँ भुनुन्न उठ्दै त्यस घरको चोक, आँगन र चोटा कोठा चाहने गर्थ्यो। तर त्यहाँ कतै पनि बस्ने ठाउँ नपाएर ऊ दिगदार हुन्थ्यो। ऊ भाँडाकुँडा र खानेकुरामाथि बस्न खोज्थ्यो, तर ती सबै भाँडाकुँडामा आफूलाई बस्ने फोहोर ठाउँ कतै पाउँदैनथ्यो। पानी र खानेकुरा सबै सफा भाँडामा राखेर छोपिएका हुन्थे। निकै समयसम्म कोसिस गरेपछि बल्ल उसले एक दिन मौका पायो। त्यस घरमा शिव नाम गरेको तिमीहरू जस्तै सानो केटो थियो। उसकी रमा नाम गरेकी सानी बहिनी थिए। बहिनीलाई शिव असाध्यै माया गर्थ्यो। एक दिन बहिनीले पानी खान मागी। शिवले गाग्रोबाट पानी सारेर बहिनीलाई खान दियो। बहिनीलाई पानी खान दिनुभन्दा अगाडि उसले गाग्रीको मुख छोपेर राखेको बिर्को खसालेको थियो। त्यो बिर्को उसले खोल्दा लागेर खसेको थियो। त्यसरी पानी छोपेको बिर्को खसेको शिवलाई होस नै भएन।
उता त्यो राम्रो घरमा बस्न पाउने आशाले घुमिरहेको झिङ्गो बनेको राक्षसले गाग्रीको मुख खुल्लै रहेको देख्यो। त्यो देख्दा उसलाई असाध्यै खुसी लाग्यो। यो मौका गुम्यो भने यो घरमा म कहिले पनि बस्न पाउने छैन, उसले मनमा नै भन्यो। त्यही मौका छोपेर झिङ्गो बनेको त्यो राक्षसले आफ्नो खुट्टाभरि बोकेर ल्याएका रोगका किराहरू गाग्रीको पानीमा हालिदियो। त्यो पानी खानेलाई रोग लगाइदिएर रोगीसँगै आफू पनि बस्न पाइने उसको आशा थियो। राक्षस भएकोले घरको मानिसलाई रोग बनेर भए पनि दुःख दिने उसको स्वभाव थियो। पानी खाँदा बहिनीको पेटभित्र रोगका किरा बनेका राक्षसहरू पनि पानीसँगै पसे। पेटभित्र पुग्न साथ ती राक्षसहरूले रमालाई दुःख दिन थाले। केही बेरपछि नै बहिनी रमालाई पेट दुखेर छाडा बान्ता लाग्यो। शिव र रमाका बाआमालाई ठूलो पीर पर्यो। उहाँहरूले झटपट रमालाई गाउँकै स्वास्थ्य केन्द्रमा लानुभयो। शिव पनि उहाँसँगै स्वास्थ्य केन्द्रमा गयो। स्वास्थ्य केन्द्र पुगेपछि रमालाई जीवनजल र औषधिहरू खान दिए। औषधि खाएपछि रमालाई बिस्तारै सन्चो हुँदै गयो। रमालाई केही सन्चो भएपछि स्वास्थ्य केन्द्रका मान्छेले भने, घर वरिपरि फोहोर गरेर खानेकुरा नछोपी खुल्लै राख्नुभयो होला। त्यसो गरेपछि झिङ्गा भुसुना जस्ता दुष्ट राक्षसहरूले रोगका किरा सारिदिन्छन्। त्यही खाएपछि अनि बिरामी परिन्छ। रमाले पनि नछोपी राखेको खुला भाँडाबाट झिकेर केही खाएको हुनुपर्छ। हामी त घर आँगन सधैँ सफा राख्छौँ, खानेकुरा पनि नछोपी कहिल्यै राख्दैनौँ। शिवका बाले आफ्नो घरको चलन बताउनुभयो। यिनलाई कसरी रोग लाग्यो त? कतै न कतै कुनै चिज खुला राखेर बिर्सिनु भयो होला। स्वास्थ्य केन्द्रका मानिसले त्यसरी जोड दिँदा पनि बाआमाले त्यस्तो भएको सम्झन सक्नु भएन। स्वास्थ्य केन्द्रका मानिसको कुरा सुनेर शिव पनि विचार गर्न लाग्यो। हाम्रो घर वरिपरि त कतै फोहोर छैन, खानेकुरा पनि नछोपी राख्दैनौ, कताबाट आएर कुन चिजमा रोगको किरा पस्यो होला त? उसले झल्यास्स सम्झियो। उसको छिमेकीको घरभरि जताततै फोहोर हुन्छ अनि आजै खेल्दा खेल्दै पानी छोपेको घाग्रीको बिर्को आफैले खसालेको सम्झियो। बहिनीले पानी मागेपछि उसले त्यही खुला मुखको घाग्रीबाट पानी सारी खान दिएको थियो। त्यही पानी खाएपछि बहिनी बिरामी परेकी थिए। त्यो सम्झेर उसलाई साह्रै नरमाइलो लाग्यो। बहिनीलाई त्यसरी बिरामी पारेर दुःख दिने त ऊ आफै पो रहेछ। घर फर्कन साथ उसले त्यो गाग्रीको सबै पानी पोखिदियो। त्यसपछि गाग्रीलाई राम्ररी सफा गरेर पखाली छोपेर राख्यो। राक्षस फेरि त्यो घरमा फर्कन सकेन। उसले हार मान्यो। यो रहेको थियो बालकथा राक्षसको हार। कथाकार विजय चालिसेज्यू। कथाकार विजय चालिसेज्यूद्वारा नै लेखिएको अर्को कथातर्फ लागौं। कथाको शीर्षक स्याबासी। अन्जु, अरुण र आलोक सधैँ बेलुकी पख मिलेर खेल्थे। खेल्ने चौर घरभन्दा केही पर पर्थ्यो। विद्यालयबाट फर्केपछि उनीहरू हातमुख धुन्थे। आमाले दिनुभएको खाजा खाएर केही बेर विद्यालयको पाठ गर्थे अनि तिनैजना चौरमा गएर खेल्थे। उनीहरूसँग खेल्न कहिलेकाहीँ विनोद र रमेश पनि आउँथ्यो। आज के खेल्ने अरुण? खेल्ने चौरमा पुगेपछि अन्जुले सोधिन्। चोर र पुलिस खेलाउन हुन्न? अरुणले भन्यो। होइन, आज अर्कै नयाँ खेल खेलौँ। अन्जु र अरुणको कुरा सुनेपछि आलोकले भन्यो, कस्तो नयाँ खेल? भन न त, के खेल्ने? अन्जु र अरुण दुवैले एकैसाथ भने, आज विद्यालयमा आवाजको बारेमा पढेको होइन? विज्ञान पढाउने गुरुले धागोबाट टेलिफोन बनाएर देखाउनु भएको थियो नि, बिर्स्यौ? हामी पनि त्यही खेलौँ न आज, हुन्न? आलोकले आफूले सोचेको खेलको बारेमा भन्यो। हो हो, त्यही खेल खेलौँ, अरुणले पनि खुसी हुँदै भन्यो। हुन त हुन्छ, तर खै हामीसँग गोल्टिन र धागो कहाँ छ र? त्यो नभई केमा बनाउने नि टेलिफोन? अन्जुले नरमाइलो मान्दै भनिन्। हो त, अघि घरमै भएको भए त ल्याउनु हुन्थ्यो नि धागो र गोल्टिन, कति मजा आउँथ्यो, अरुणले पनि नमजा मान्दै भन्यो। मैले घरबाट सबै कुरा ल्याएको छु, यी हेर त। आलोकले झोलाबाट धागो र गोल्टिन झिक्दै भन्यो। त्यो देखेर सबैजना खुसी भए। उनीहरूले दुईवटा गोल्टिनको पिँधमा सानो सानो प्वाल पारे। त्यो प्वालमा धागो छिराएर अड्काउन धागोको टुप्पामा गाँठो बनाए। धागो निकै लामो थियो। एउटा गोल्टिन लिएर अरुण त्यहीँ उभियो। अन्जु पनि अरुण भएकै ठाउँमा बसिन्। धागोको अर्को टुप्पो बाँधिएको गोल्टिन लिएर आलोक पर गयो। धागो तनक्क तन्काउन आलोक पछि पछि हट्दै गयो। चौरको पल्लो छेउमा साना साना बुट्यान थिए। चौर बाहिर अलि अग्लो ढिस्कोमा एउटा पुरानो मन्दिर थियो। पछाडि हट्दै गइरहेको आलोकले बुट्यान आइसकेको देखेन, त्यसैले ऊ बुट्यानमा अल्झियो। त्यसरी बुट्यानमा अल्झेर लड्दा छ्यास्राङ्ग गर्यो। छ्यास्राङ्ग गरेको त्यो आवाज आउन साथ उता मन्दिरबाट मानिसहरू दौडिँदै भागेको सुन्यो।
आलोकले बुट्यानको छेको पर्दै मन्दिरतिर हेऱ्यो। नभन्दै 3-4 जना मानिसहरू मन्दिरको छेको परेर भाग्दै थिए। टाढा भएको र छेको पनि परेकोले आलोकले उनीहरूलाई राम्ररी चिनेन। उनीहरूमध्ये सबैभन्दा पछाडि भाग्ने केटो चाहिँ राममान हो कि जस्तो लाग्यो। राममान पनि आलोकहरू पढ्ने विद्यालयमै पढ्थ्यो। उसको सङ्गत राम्रो नभएकाले कसैले पनि उसलाई मन पराउँदैनथ्यो। ती मानिसहरू त्यसरी भागेको देखेर आलोकलाई अनौठो लाग्यो। उसले आफ्नो खुल्दुली मेटाउन सकेन। हातको गोल्टिन त्यही फ्याँकेर ऊ अरुण र अन्जु भएको ठाउँमा पुग्यो। के भयो आलोक, लडेर चोट लाग्यो कि कसो? बुट्यानमा ऊ अल्झिएको अन्जु र अरुणले पनि देखेका थिए। त्यसपछि टेलिफोनको गोल्टिन त्यसरी छाडेर हस्याङ फस्याङ गर्दै आलोक फर्केको देखेर अरुणले सोध्यो। आलोकले मन्दिरमा त्यसरी मानिसहरू लुक्दै भागेको कुरा उनीहरूलाई बतायो। यो मन्दिरमा त मानिसहरू बिहान मात्रै आउँथे पूजा गर्न, अरुणले भन्यो। मान्छे आउनुमा त के आश्चर्य भएर, बरु आवाज सुन्न साथ उनीहरू किन भागे यो पो आश्चर्य भयो होइन? अन्जुलाई पनि अनौठो लाग्यो। हो त, आवाज सुन्न साथ किन लुक्दै भागे? पक्कै उनीहरूलाई कसैले चिन्लान् भन्ने डर होला, नत्र किन भाग्नु पर्थ्यो र? घुम्न वा राम्रो काम गर्न आएको भए किन त्यसरी डराएर भाग्नु पर्थ्यो होइन त? आलोकले पनि आफूलाई लागेको कुरा दिदी दाजुलाई सुनायो। आलोक, तिमीलाई पनि देखे कि उनीहरूले? अन्जुले सोधिन्। म त बुट्यानमा छेकिहाले नि, उनीहरूले मलाई देख्न पाएनन्। आवाज सुन्न साथ उनीहरू तर्सेर लुक्दै भागे, आलोकले बतायो। तिमीले नि, तिमीले कसैलाई पनि चिनेनौ त? अरुणले फेरि सोध्यो। त्यसै त भन्न सक्दिन, तर सबैभन्दा पछाडि भाग्ने चाहिँ राममान जस्तै लाग्यो, आलोकले आफूलाई लागेको शङ्का बतायो। हाम्रो स्कुलको राममान? आलोकको शङ्का सुनेर अरुणलाई पनि आश्चर्य लाग्यो। त्यो त साह्रै खराब छ अघि, त्यसलाई स्कुलमा पनि कसैले मन पराउँदैन, अन्जुले राममानको बारेमा भनिन्। त्यसपछि उनीहरूको मन खेल्नपट्टि गएन। उनीहरू तिनै मन्दिरबाट भागेका मानिसहरूको बारेमा छलफल गर्न थाले। उनीहरूलाई ती मानिसहरू भोलिपल्ट पनि त्यही मन्दिरमा आउँछन् भन्ने विश्वास थियो। त्यसैले उनीहरूले भोलिपल्ट साँझमा पनि त्यही चौरको झाडीमा लुकेर ती मानिसहरूको चेवा गर्ने सल्लाह गरे। भोलिपल्ट तिनैजना कसैले नदेख्ने गरी चौरमा पुगे। त्यहाँ पुगेर उनीहरू मन्दिरको नजिकैको झाडीमा लुकेर बसे। धेरै बेरसम्म बस्दा पनि कोही आएन। हिजो भाग्न परेकोले आज नआएका होलान् भन्ने उनीहरूले अनुमान गरे। भोलिपल्ट पनि त्यसै गरी सेवा गर्ने निदो गरेर उनीहरू त्यो दिन घर फर्किए। पर्सिपल्ट उनीहरू फेरि अघिल्लो दिनको जस्तै कसैले थाहा नपाउने गरी मन्दिर नजिकै लुकेर बसे। कुर्दा कुर्दा पट्यार लागिसकेको थियो। रिमरिम अँध्यारो पनि सुरु भइसकेको थियो। उनीहरू फर्कने विचार गर्न लागेका थिए। त्यतिकैमा एकजना मानिस मन्दिरको छेउमा देखियो। त्यसै गरी एक एक छिनको फरक पारी अरू चारजना मन्दिरको एउटा कुनामा जम्मा भए। उनीहरू एकदमै मसिनो आवाजमा कुरा गरिरहेका थिए। अरुण उनीहरूको सबैभन्दा नजिक थियो, त्यसैले उसले ती मानिसहरूले गरेका कुरा अलिअलि सुन्यो। श्यामे, तैँले हिजोको सबै बेचिस? एकजनाले सोधेको आवाज सुनियो। उसको आवाज ज्यादै रुखो र डरलाग्दो सुनिन्थ्यो। बेचे, यी पैसा लिनुहोस् साउजी। श्याम नाम गरेको मानिसको जवाफ अरुणले बल्ल बल्ल ठमायो। रामे, तैँले नि? पहिलो मानिसले फेरि अर्कोलाई सोध्यो। हिजो आज स्कुलमा एकदमै गाह्रो छ साउजी, असाध्यै कडा छ, त्यसैले सबै बेच्न सकिन। यो पछिल्लो रामे भन्नेको आवाज सुन्न साथ अरुणले चिन्यो, त्यो केटो हिजो अस्ति आलोकले शङ्का गरेको राममा नै रहेछ। ल, भोलि र पर्सीमा सबै बेचिसक्नु, अनि पर्सि साँझ यति नै बेला सबैजना यहीँ आउनु, पहिलो साउ भनिएको मानिसले हरायो। त्यसपछि उनीहरू एक एकजना गर्दै लुक्दै त्यहाँबाट हिँडे। अरुण, आलोक र अन्जु पनि घर फर्किए। बाटोमा आफूले मन्दिरमा सुनेको कुरा अरुणले दिदी र भाइलाई सुनायो। यी पक्कै खराब बदमासहरू हुन्। अन्जुले अरुणको कुरा सुनेपछि आफ्नो विचार बताइन्। ओहो, बिर्स्यौ, अस्ति 10 कक्षाको शिव लागु कुरा खाएर झन्डै मरेथ्यो नि। आलोकले 2 दिन अगाडिको कुरा सम्झियो। हो त नि, यी बदमासहरू पक्कै पनि लागु पदार्थ बेच्दा रहेछन्, अनि हाम्रो स्कुलमा लगेर बेच्ने चाहिँ त्यही राममान रहेछ, बुझ्यौ, अन्जुले भनिन्। अरुण र आलोकलाई पनि उनको शङ्का ठिक लाग्यो। अब के गर्ने त? अन्जुले फेरि सोधिन्। ऊ क्या, विनोदको काका अर्जुन पुलिसमा हुनुहुन्छ नि, हामी गएर अर्जुन काकालाई सबै कुरा बताउँ हुन्न? आलोकले तुरुन्तै समस्या सुल्झायो। अर्जुन काकाले हाम्रो कुरा सुन्नुहोला र त्यसमाथि पुलिसहरूले नै पैसा खाएर यस्ता बदमासलाई केही गर्दैनन् भन्ने हल्ला सुने छैनौ? आलोकको सुझाव सबैलाई मन परे पनि अरुणले आफूलाई लागेको शङ्का बताइहाल्यो।
होइन अरुण, सबै पुलिस त पैसा लिएर बदमासलाई मद्दत नगर्लान् नि, कोही कोही पुलिस बदमाससँग मिलेको हुन सक्छ। अर्जुन काका त त्यस्तो नहुनु होला नि। अन्जुले अरुणको चित्त बुझाउन खोजिन्। अर्को उपाय पनि त छैन नि, त्यसैले एकपटक अर्जुन काकालाई भनी हेरौँ न, अनि त उहाँ कस्तो हुनुहुन्छ भने थाहा भइहाल्छ नि। आलोकले पनि अर्जुन काकालाई सबै कुरा बताउने सल्लाहको समर्थन गर्यो। भोलिपल्ट बिहान सबेरै उनीहरू विनोदको घरमा गए। विनोदलाई भेटेर उनीहरूले विनोदका काकासँग भेटाइदिन भने। विनोदले काकासँग आफ्ना साथीहरूको चिनापर्ची पनि गराइदियो। एउटै छिमेकमा बसे पनि अर्जुन काका सबै केटाकेटीलाई चिन्नुहुन्थ्यो। सबै कुरा सुनेपछि अर्जुन काकाले उनीहरूलाई यो कुरा अन्त कतै पनि नगर्नु भनेर अराउनु भयो। उहाँले नै ती बदमासहरूलाई समात्ने योजना पनि बताउनु भयो। विनोदका काकाको योजना अनुसार नै पर्सिपल्ट अरुण, आलोक र अन्जु पहिलेकै ठाउँमा मन्दिर नजिकै लुकेर बसे। अर्जुन काका पनि अरू पुलिसलाई लिएर मन्दिर नजिकै लुकेर बस्नुभयो। पुलिसहरूले नदेखिने गरी मन्दिरलाई चारैतिरबाट घेरेका थिए। साँझ परेपछि एउटा अग्लो छाया लुक्दै लुक्दै मन्दिरको कुनामा आएको देखियो। त्यसैगरी अलिअलि गर्दै अरू पनि जम्मा भए। उनीहरू मसिनो आवाजमा कुरा गर्न थाले। निकै बेरसम्म पनि पुलिसले तिनीहरूलाई नसमातेको देख्दा अरुण, आलोक र अन्जुलाई के गरौं र कसो गरौं हुन लाग्यो। अरुणले शंका गरेको जस्तै पैसा पाएर उनीहरूलाई पुलिसले छोडिदिने त होइन। उनीहरूको मनमा नजानिदो शंका पनि उठ्यो। तर त्यति नै बेला मन्दिरको चारैतिरबाट धेरैजना मानिसहरूको छाया जस्तै अगाडि बढेको उनीहरूले देखे। बदमासहरू बसेका ठाउँमा अकस्मात टर्चको उज्यालो छरियो। पुलिसले सबै बदमासलाई छ्यापछुप समाते। टर्चको उज्यालोमा अन्जु, अरुण र आलोकले राममानलाई राम्ररी चिने। अरू मानिसहरूलाई चाहिँ उनीहरू चिन्दैनथे। पुलिसले ती बदमासहरूबाट सबै कुरा पत्ता लगायो। उनीहरूले बताएका अरू धेरै बदमास र बदमासको नाइके पनि समातिए। भोलिपल्ट विद्यालयमा धेरै मानिसहरू जम्मा भएका थिए। अर्जुन काका पनि त्यही हुनुहुन्थ्यो। हेड सरले अर्जुन काकाबाट सबै कुरा सुनेपछि अन्जु, अरुण र आलोकलाई स्याबासी दिनुभयो। त्यहाँ आएका सबैले उनीहरूलाई स्याबासी दिए। यो रहेको थियो कथा स्याबासी। कथाकार विजय चालिसे। लागौं विजय चालिसेज्यूद्वारा नै लेखिएको अर्को कथातर्फ। कथाको शीर्षक हराएको मूर्ति। ए अरुण, आज के खेल्ने हँ? अन्जुले सोधिन्। अरुण, आलोक र अन्जु सधैँ बेलुकी पख मिलेर खेल्ने गर्थे। उनीहरू कहिले घरैमा खेल्थे, कहिले चाहिँ घरभन्दा अलि परको चौरमा र कहिले पारीपट्टिको वनमा गएर खेल्थे। खोइ अस्ति टेलिफोन बनाएर खेल्नै पाइएन, नभए आज त्यही खेल्ने हुन र, अरुणले भन्यो। खेल खेल्न नपाए पनि राममान र अरू बदमासलाई त पक्र्यौ नि। कति बदमास रहेछ अघि राममान र ती अरू मान्छे, आलोकले अगाडिको कुरा सम्झँदै भन्यो। अन्जु, अरुण र आलोकको चलाकी र साहसले गर्दा अस्ति भर्खर लागु पदार्थ ल्याएर कलिला विद्यार्थीहरूलाई बेच्ने बदमासहरू पक्रिएका थिए। ती बदमासमध्ये उनीहरूकै पाठशालामा पढ्ने राममान पनि एकजना थियो। नभए आज वनतिर गएर खेलौँ न त, अहिले त वनमा ऐसिलो पनि लटरम्मै पाकेको होला, अन्जुले भनिन्। हो हुन्छ, रमाइलो हुन्छ, त्यहीँ जाउँ, अरुण र आलोक दुवैले खुसी हुँदै एकै स्वरमा भने। वनमा असाध्यै रमाइलो थियो। कतै जंगली फूलहरू फुलेका थिए। साना ठूला रुख र बुट्यानहरूले सबैतिर हरियो देखिन्थ्यो। चराहरू मिठो स्वरमा चिरबिर चिरबिर गर्दै थिए। वनभरि ऐसेलु र चुत्रो लटरम्म फलेका थिए। हरियो बोटमा पाकेर पहेँलो भएका ऐसेलु देख्दा उनीहरू साह्रै रमाए। यस्तो रसिलो ऐसेलु देखेपछि उनीहरू खेल्न पनि बिर्सेर टिप्दै खान थाले। अब त खेल्न थालौं, केही बेरपछि आलोकले भन्यो। हुन्छ त, अब खेलौं, तर के खेल्ने? ल अन्जु नै भन न त। अरुणले पनि खेल्ने इच्छा गर्यो। आज लुकामारी नै खेलौं न त, हुन्न? अन्जुले भनिन्। ल त तिमी र म लुकौं। पहिला आलोकले हामीलाई लुकेको ठाउँबाट खोजोस्, हुँदैन आलोक? अरुणको कुरा दुवैले माने। आलोक एउटा रुखको छेकोमा आँखा चिम्म गरेर उभियो। अन्जु र अरुण परको झाडीमा गएर लुके। केही बेरपछि आलोकले आँखा उगारेर चारैतिर हेर्यो। उसले अन्जु र अरुण छुट्टा छुट्टै ठाउँमा लुकेको ठाउँको अनुमान मिलाउन नसकेर ऊ त्योभन्दा अर्कोतिर खोज्न थाल्यो। ऊ बाक्ला झाडी र बुट्यान पन्छाउँदै हेर्न थाल्यो, तर उनीहरू त्यता भएका भए पो फेला पार्नु। उसले धेरै बेर त्यसरी खोजेपछि अलि परको बाक्लो झाडीमा केही हाँगा लछारिएर भाँचिएको देखियो। अब उसलाई उनीहरू त्यही छन् भन्ने पक्का भयो। आलोक बिरालोको चालले झाडीमा पुग्यो। झाडी पन्छाएर हेर्दा त अरुण र अन्जुको साटो त्यहाँ त एकदमै राम्रो एउटा मूर्ति पो देखियो। अहो, कति राम्रो मूर्ति, कसले राखेको होला यसरी लुकाएर? उसले मनमा नै सोच्यो। अन्जु, अरुण, हेर त यहाँ मैले के भेटाएँ। मूर्ति देखेपछि आलोकले चिच्याउँदै उनीहरूलाई बोलायो। अन्जु र अरुण पनि आफू लुकेको ठाउँबाट निस्की त्यहीँ आए। ओहो, कति राम्रो मूर्ति। अँ साँच्ची, यो मूर्ति त हामीले देखिराखेकै जस्तो छ नि। अँ पख त सम्झौँ। अरुणले मूर्ति देख्न साथ भन्यो, हो, यो हामीले देखिराखेको मूर्ति हो। ऊ क्या त हाम्रो पाठशाला पछाडिको मन्दिरमा देखा होइन? अन्जुले एकै सासमा सम्झँदै भनिन्, हो त, तर यो कसरी यहाँ आइपुग्यो? हिजै मात्र हामीले यसलाई मन्दिरमा देखेको होइन? आलोकले अनौठो मान्दै भन्यो, यो पक्कै पनि चोर बदमासहरूको काम हुनुपर्छ। अब के गर्ने? अन्जुले भनिन्। मलाई एउटा विचार आयो, अरुणले भन्यो। के हो भन न, के गर्ने अब? दुवैले सोधे। के भने नि, हामी दुईजना यहीँ कसैले नदेख्ने गरी लुकेर बसौँ, एकजना विनोदका काका अर्जुन कहाँ जाउँ। उहाँलाई सबै कुरा बताएपछि ती बदमासलाई समात्ने जुक्ति पनि काकाले निकालिहाल्नुहुन्छ नि। उनीहरूको प्रश्न सुनेर अरुणले आफ्नो विचार सुनायो। हो, राम्रो विचार गर्यौ, तर अर्जुन काका घरमा नभए नि? अन्जुले एउटा समस्या देखाइन्। घरमा नभए विनोदलाई लिएर काकाको अड्डामै जाउँला नि। आलोकले समस्या सुल्झायो। उनीहरूले अन्जु र अरुण त्यहीँ बस्ने र आलोक अर्जुन काकालाई खबर गर्न जाने सल्लाह मिलाए। त्यसपछि आलोक अर्जुन काकाको घरतिर लाग्यो। अन्जु र अरुण त्यहाँबाट अलि परको झाडीमा कसैले नदेख्ने गरी लुके। अर्जुन काका नभन्दै घरमा हुनुहुँदो रहेनछ। विनोद भने घरमै रहेछ। आलोक र विनोद अर्जुन काकाको अड्डामा गए। काका त्यस अड्डाको हाकिम हुनुहुन्थ्यो। भन न आलोक, आज फेरि के चमत्कार गर्यौ तिमीहरूले? काकासँग किन भेट्न पर्यो? विनोदले बाटामा सोध्यो। पखन, अहिले काकालाई बताउँदा तिमी पनि थाहा पाइहाल्छौ नि। आलोक जति सक्यो चाँडो अर्जुन काकालाई सबै कुरा बताउन चाहन्थ्यो। ढिलो भयो भने मूर्तिचोर फेला नपर्लान् भन्ने उसलाई डर थियो। अड्डामा सबैले उनीहरूको स्वागत गरे। रामलाल र बदमासहरूलाई पक्रिएदेखि अन्जु, अरुण र आलोकलाई त्यहाँका मानिसहरूले राम्ररी चिन्थे। आलोकले आफूलाई खेल्दा खेल्दै झाडीमा लुकाएर राखेको मूर्ति देखेको कुरा बतायो। कोही आएर लैजाला भनेर हेर्न अन्जु र अरुण त्यही लुकेर बसेका र आफू ठानामा आएको कुरा काकालाई सुनायो। स्याबास, तिमीहरू एकदमै बुद्धिमान र साहसी छौ। देख्यौ विनोद, तिमीले पनि आफ्ना साथीहरू जस्तै बुद्धिमान र साहसी हुनुपर्छ। काकाले आलोक र उसका दिदी दाजुलाई स्याबासी दिनुभयो। त्यसपछि काकाले आफ्ना मानिसहरूलाई त्यो वनको वरिपरि कसैले नदेख्ने गरी लुकेर बस्न अराउनुभयो। उहाँ पनि आलोक र विनोदलाई लिएर वनतिर जानुभयो। सबैजना लुकेर थाहा नपाउने गरी बसेपछि काका आलोक र विनोदलाई लिएर अन्जु र अरुण लुकेको ठाउँमा पुग्नुभयो। अब हामी अलि टाढा बाहिर लुकेर बसौँ। अहिले अलि उज्यालै छ। बदमासहरू रात नपरी लुकाएको मूर्ति लिन आउँदैनन्। बरु तिमीहरूलाई डर लाग्ला, घर जाओ है, म पुर्याउन पठाइदिन्छु, काकाले उनीहरूलाई भन्नुभयो। अह नाइ, हामी डराउँदैनौ काका, बदमासहरू नसमाति नै फर्कनु पर्ला भनेर आलोकले भन्यो। काकाले उनीहरूको इच्छा बुझेर आफूसँगै लुकाएर राख्नुभयो। निकै बेरपछि अँध्यारो गाढा भयो। काकाले आफ्नो इसारा नपाई बदमासहरूलाई नपक्रिने आदेश आफ्ना मानिसहरूलाई दिनुभएको थियो। निकै बेरपछि वन बाहिरको सडकमा उज्यालो र मोटरको आवाज सुनियो। काका र अरू सबै मानिस चनाखो भए। केही बेरपछि टर्च लाइटको उज्यालो पिलिक पिलिक गर्दै मूर्ति लुकाएको झाडीतिर बढ्यो। त्यहाँ केही बेर अडिएर टर्चको उज्यालो फेरि उही बाटो फर्कन थाल्यो। उनीहरूले मूर्ति लिएर गए। अब तिमीहरू यहीँ बसिराख, बदमासहरूलाई समातेर म तिमीहरूलाई लिन आउँछु। काका त्यति भनेर बदमासहरूले थाहा नपाउने गरी पछि पछि लाग्नुभयो। होइन, हामी पनि जाउँ न, विनोदले भन्यो। हुन्न हुन्न, अँध्यारोमा कतै अल्झिएर आवाज निस्क्यो भने बदमासहरूले चाल पाउन सक्छन्, त्यसपछि उनीहरू भागे भने समात्न गाह्रो हुन्छ, आलोकले विनोदलाई रोक्यो। हो त नि, हामी जाँदा झन खराब हुन सक्छ, अन्जु र अरुणले पनि विनोदलाई सम्झाए। मूर्ति लिएर जाने बदमासहरू चारजना थिए। दुईजना अगाडि पछाडि टर्चको उज्यालोमा बाटो देखाइरहेका थिए। दुईजनाले बीचमा मूर्ति बोकेका थिए। उनीहरू मोटरको नजिकै पुगेपछि अरू दुईजना मोटरबाट निस्किए। बदमासहरू मोटरमा पुगेपछि अर्जुन काकाले फेरि र सिटी बजाउनु भयो। सिटी बजाउन साथ काकाका मानिसले ती बदमासहरूको चारैतिर उज्यालो हुने गरी जंगलै छलमल्ल पारेर टर्च लाइट बाले। त्यसो गर्दा अब ती बदमासहरू उज्यालो र प्रहरीहरू चाहिँ अँध्यारोमा परे। तिमीहरू चारैतिरबाट प्रहरीको घेरामा परेका छौ। हातको पिस्तोल फालेर सबैले हात टाउकोमाथि उचाल, नत्र मारिनेछौ, काकाले चिच्याएर ठूलो स्वरमा भन्नुभयो। चारैजना बदमासले काकाको आदेश सुन्न साथ हतियार फालेर हात उचाले। त्यति नै बेला तीमध्ये एकजना उफ्रेर मोटरको ओठमा पुग्न खोज्यो, तर तुरुन्तै काकाले आफ्नो हातको पेस्टोलबाट गोली चलाउनु भयो। गोली आफ्नो छेउबाट गएपछि त्यो बदमासले पनि डराई हतियार फाली हात उचाल्यो। प्रहरीले सबै बदमासहरूलाई समातेर हतकडी लाएर जेल गरे। रात निकै बितेको थियो। अर्जुन काका अन्जु, अरुण र आलोकलाई उनीहरूको घर पुर्याउन जानुभयो। विनोद पनि उनीहरूको साथैमा थियो। छोराछोरी त्यति अबेरसम्म पनि खेलेर घर नफर्केकाले बाआमा ज्यादै चिन्तित हुनुभएको थियो। बा त उनीहरूलाई खोज्न धेरै ठाउँमा गइसक्नु भएको पनि रहेछ। घरमा सबैलाई पीर पारेर कहाँ गएका थियो? उनीहरू घर पुग्न साथ बाले रिसाउँदै सोध्नुभयो। नरिसाउनुहोस्, तपाईँका छोराछोरीले त ठूलो काम गरेका छन्। यिनीहरूकै बुद्धिमानी र साहसले गर्दा आज फेरि धेरै बदमासहरू समातिएका छन्। बुझ्नुभयो, आज यिनीहरूले चारजना मूर्ति चोरहरू समात्न सहयोग गरे। यस्ता छोराछोरी हुनु त गौरवको कुरा पो हो त। अर्जुन काकाले बाआमालाई सम्झाउँदै भन्नुभयो। अर्जुन काकाले गरेको प्रशंसा र कुरा सुनेपछि बाआमा पनि धेरै खुसी हुनुभयो। सबैले उनीहरूलाई स्याबासी दिए। यो रहेको थियो कथा हराएको मूर्ति। यो सँगै कथाकार विजय चालिसेज्यूद्वारा लेखिएका कथाहरू आजको लागि सकिएका छन्। भोलि पुनः कथाकार विजय चालिसेज्यूद्वारा लेखिएका बाँकी कथाहरू लिएर आउनेछु। तबसम्मको लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।